कुरा त्यहाँ छ फेरि।
तिमीलाई लुतो मान्छे मन नपर्ला, मलाई मोटो मान्छे मनपर्छ फेरि।
मलाई लुतो मनपर्छ, तर म केटा मान्छेले जस्तो भने म त्यस्तै बनिदिनु सक्छु। साडी मात्रै लगाएर हिँड, ओके संस्कारी। टिकटक सिकटक फेसबुक सेसबुक केही नचला, ओके चलाउन। पैसा चाहिँ तर मलाई घर चलाउनलाई पैसा दिनु पर्यो, मेरो ब्याङ्क ब्यालेन्स भरिदिनु पर्यो, गाउँमा लगेर राखे पनि ओके छ मलाई फेरि।
घाँस काट्न आउँछ?
घाँस दाउरा रक्सी घर लिप्नुदेखि लिएर सबै आउँछ मलाई।
भैँसी कसरी दुन्छ?
यसो गरेर यसो यहाँ चेपेर धुँदा पनि भयो, नत्र यसरी यसरी धुँदा पनि भयो, यसरी यसरी धुँदा पनि भयो।
भैँसीको कतिवटा थुन हुन्छ?
चारवटा थुन हुन्छ। मान्छेको दुईटा हुन्छ, भैँसीको चारवटा हुन्छ।
तिमीलाई अप्सनमा राख्छु, यो जापान जाने ऊ जस्तो हो क्या।
एक्सक्युज मी, ए मलाई अप्सनमा राख्ने, म जस्तो त पाउँदैन तपाईँले।
जापान
मेरो थुतुनो चले पनि नि मेरो व्यवहार चाहिँ फेरि स्ट्रेट फरवर्ड मान्छे हो म।
म त पहिल्यैदेखि पढेर त लाइफमा बस्छु, नत्र यात्रा पनि बस्दैन म।
अब म होइन लुगाफाटा भनेको त्यो म लाइभ त्यो एकछिन फोटो सोटो खिच्नलाई मात्रै हो। मैले लाउने भनेको त्यही कुर्तै लाउने हो, महँगो छ र मात्रै हो लाउने, कुर्तै हो।
त्यो हेलो, त्यो लुगा फाटो लगायो भनेर नाङ्गै बस्दा पनि रमाइलो लाग्छ मलाई त।
त्यो त अब बुढाबुढी हुँदा त केटा मान्छेलाई त कति रमाइलो रमाइलो नि होइन, मलाई चाहिँ फेरि मन पर्दैन।
मतलब मलाई लुगा लायो यस्तो लायो उस्तो लायो हुँदैन नि त, नलाउँदा पनि।
केटा मान्छेलाई हुन्छ नि, कसम मलाई हुन्छ।
तर यहाँ सफा मन हुनुपर्छ। त्यहाँदेखि
मेरो मन त यति सफा हो कि यति सफा, मासाला ए मासाला भनिहालेँ होइन। अब त्यो कुरा पनि छोडिदिनु, यो पनि सुधार्छु म, यो नि सुधार।
होइन माछा कोही
पुरा साबुनले पखाले भन्दा नि सफा छ मेरो।
अरबी कन्ट्रीमा मासाल्ला भनेको त राम्रो हो नि,
अँ, कति राम्रो नि अनि आम्मा।
सबैभन्दा मासाल्ला भन्यो। हामीलाई घरिघरि यो अरबीहरूसँग रिस उठ्यो भने मासाल्ला भन्यो भने औ यसलाई यसलाई भनिदिन्छ, छोडिदिन्छ नि, उल्टो हुन्छ क्या।
कहिले कहिले फाइदाको कुरा हुन्छ।
मासाल्ला भनेको राम्रो हो। हजुर।
ठिकै छ त। अब त्यही हो, उमेरले डाँडा काट्यो।
अनि कति
अब तपाईँ कति वर्ष पुग्नुहुन्छ? तपाईँ 27 कि 28?
म त अझै बाँकी छ हौ 27-28 पुग्नुलाई।
कति वर्ष भयो तपाईँ बाहिर जानुभएको भन्नुहोस् त?
अझै 2 वर्ष छ 27 वर्ष पुग्नुलाई।
ए लु काम छैन त्यसो भाइ, उता जाऊ। म आफूभन्दा बच्चा त चाहिएन मलाई।
तिमी कति
आफू सँगसँगैको मान्छेलाई त के अरे गाइड गर्न सकिँदैन, मन मिल्दैन। मन यो म स्ट्रेट फरवर्ड भएर म एकदमै सिधा भाषा ठाडो भाषा बोल्छु कि होइन।
त्यो उमेर वर्षाले गर्ने हो र
मैले भने नि गर्ने त्यसले हो कि, गर्ने त्यसले हो कि, त्यो गर्ने चिज केटी मान्छेको सुकिजान्छ अनि के गर्छौ त अनि?
उमेरले गर्ने हो। नयाँ हजुर
आँखामा पानी सुक्दै जान्छ, हामी त बुढेसकाल लागेपछि अनि त्यस पछाडि यस्तो यस्तो हुँदै जान्छ, के गर्नु अनि?
पानी थपौँला नि हौ सुकेपछि त।
यो आँखामा पानी थपेर मात्रै हुन्छ अनि आँखै देख्नु छोडेपछि?
चस्मा लाउँला। अलि यो विज्ञानको प्रविधिको जमानामा अब के गर्ने हो, बुढाबुढी भयो, आँखा देखिन्न,
अब त्यो चारवटा आँखा लगाएर सुत्दा कस्तो देख्ला त?
झन् ठुलो देखिन्छ। दुईटा आँखामा ठिकै थियो, झन् चारवटा लगायो भने झन् ठुलो, त्यो नर्मल हो त नि हो, दुईटा आँखाले ठिकै देखेको।
ए हो, चिसो भयो मलाई। अनि त्यस्तो मात्रै भनेर हुन्छ त? त्यो आँखाबाट आँसुहरू झर्नु पर्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ मैले अझै पनि त्यो बाँकी छ है वर्ष भन्दा तपाईँ आत्तिनु भयो होइन, छ्या भन्नुभयो, मतलब छ्या मतलब हामी त सानो भन्नुभयो।
सानो बच्चा।
एजमा डजन्ट म्याटर क्या।
कसम होला कि जिन्दगीमा जे तर पैसा नहोस् कि।
75 वर्षको हजुरबाले नचलाएको देश 35 वर्षको बालेन शाहले चलाइरहेछ त अहिले।
यस्तो यो कुरा छोड्नु, यो त दिमागको कुरा हो कि, यो भनेको त दिमागको कुरा हो, नलेजको कुरा हो।
हाम्रो पनि छ त, दिमाग पनि छ त्यो।
यो उमेर भनेको नि दिमागले चल्ने होइन, उमेर भनेको दिमागले चल्ने होइन।
मेरो उमेर अहिले 30 छ, मलाई 16को बन्नु मन छ, मेरो दिमागलाई 16को बनाउनु सकिन्छ त? सकिँदैन नि।
सकिन्छ, किन नसकिने?
सकिँदैन। सुन्नु मेरो कुरा, उमेरले धेरै गर्छ क्या, थाहा छ? अब म तपाईँले होइन, तपाईँभन्दा सानो बिहा गर्नुभयो, त्यसलाई कस्तो रहर हुन्छ थाहा छ? त्यसलाई मिनी स्कर्ट स्कर्ट लाएर हिँड्नु मनपर्छ। अब केटी मान्छेहरूको नि अन्डरवेयरको कुरा गरौँ, केटी मान्छेले होइन अन्डरवेयर हाफ प्यान्ट जस्तो कसैले लाउला, त्यो सानो उमेरको केटीले त्यो तुर्लुङ्ग परेको, सिलिक्क परेको, त्यो यत्रो यो धागो जस्तो तुर्लुक्क परेको लाउला सानो उमेरकोले। अब त्यस्तो हामीले लाउनु मिल्दैन।
म कपडा कम्पनी हो, मलाई कपडा कम्पनीको बारेमा मलाई थाहा छ। म कपडा कम्पनीमा काम गरेको 4-5 वर्ष भयो। भन्नु न, कुन त्यो सेक्सी सर्ट, स्विमिङ वेयर होइन, कपडा होइन, कपडा हो नि त, सेल्स गर्न त बोल्नु पर्छ त हो जिन्दगीमा।
बोल्नुपर्छ, बोल्नुपर्छ। अनि हो त्यस्तो हुन्छ क्या। अनि अब बुढेस अलि तपाईँभन्दा एजेड केटीसँग बिहा गर्नुभयो भने व्यवहार मिल्दैन, तपाईँलाई रमझम मनपर्छ, क्लब जानु मन पर्ला, या या हान्नु मन पर्ला, केटी मान्छेलाई हान्नु मन पर्दैन।
नै, मलाई केही केही पनि चाहिएन जिन्दगीमा। जिन्दगीमा यहाँ सुन्नु न, छोरा मान्छे क्लब गयो, छोरी मान्छे क्लब गयो भन्छ नि, त्यो घरमै छ भने किन जान्छ त क्लब?
कसम होला त्यस्तो हुने। अनि थोडी न, अनि घरमा चाहिँ 24मा 24 घन्टा एक्टिभ हुन्छ त। अनि घरको मान्छे कति व्यवहारले थाकेको हुन्छ होला। केटा मान्छे चाहिँ लरङ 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 यसरी घुमी हिँड्ने हो र, घुमी हिँड्ने मान्छे हो र? अनि केटी मान्छे भनेको कति टेन्सन हुन्छ, रातभरि छोराछोरी हुन्छ होला, स्कुल जानु पठाउनु पर्छ होला, ल्याउनु पर्छ होला, लुगा धोइदिनु पर्छ, खाजा काम पो नदेखेको त कति पो हुन्छ त। केटा मान्छे के गर्नु, लुरुङ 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 दौडेर हिँडेर मुखले थुतुनु चला जस्तो हुँदैन। बुढी लेले भन्दाखेरि घुसार त्यो हुँदैन, लेले भन्दाखेरि हुँदैन।
मेरो पुरानो गाउँको कथाको याद आयो यार। सेम यस्तै अवस्था थियो हाम्रो गाउँमा,
ल अब म यो पिन्टु।
त्यही भएर म राँडै बस्या।
होइन कि हामीहरू हामी मान्छे भनिन्छ नि, तर कुनै कुनै केटा मान्छेहरू अब हुन्छ नि, अलिकति बाहिरको केटीहरू छ भने होइन, बुढीहरूसँग नि बिहा गर्छ क्या, गर्छ। कसरी एडजस्ट गर्छ केटीले पनि आफूभन्दा सानोसँग कसरी एडजस्ट गर्छ आफ्नै ठाउँमा छ। मेबी लभ भनौँ न त्यो चाहिँ होइन। तर केटा मान्छे फेरि केटा मान्छेसँग चल्छ, किनभने केटी मान्छे आफूभन्दा 10 वर्ष जेठोसँग बिहा गर्यो भने पनि उमेर त इक्वली देखिन्छ क्या।
एउटा गेम हान्दै गरौँ न।
धेरै रिक्वेस्ट आयो है।
यहाँ पनि बोल्न दिँदैन राणाहरूले, आफू त ठिकै छ कि अरूलाई पनि के राणा बनाउनु भनेर। सन्याको कुरा मलाई,
ला मरे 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 मरे।
सन्याको कुरा पहिल्यैदेखि मलाई सानैदेखि मन पर्थ्यो क्या।
अँ।
अँध्यारोमा
मुला अँध्यारो भयो त अनि मेरो त।
भए पनि अँ अँ त गरेछ त।
छैन है, म त्यस्तो अहिले सासै फेरेको छुइनँ मैले।
त्यही त बत्ती बलिएको छैन, अँध्यारोमा छ, अँ अँ गरेको।
अँ अँ गर्नलाई त मोटो भएर अँ अँ गर्नु।
नेपाल आउनु पऱ्यो नि।
थुक्र यो त ऊ जस्तै रहेछ यार, तपाईँ जस्तै रहेछ यार, झिल्के यार, झिमी गरेर ऊ। ट्याप ट्याप चाहिँ हान्ने, ट्याप ट्याप चाहिँ हान्दै गर्ने।
नबाल्नु क्या, बल्दैन भने छोडिदिनु। बत्ती गएको हो र?
अनि बलेन भने नि म चाहिँ के बालेर बस्नु?
बत्ती गएको हो तपाईँको?
होइन क्या, लाइट बिग्रेको छ क्या, यो बल हाल्नुलाई पनि।
ल गाइस, सबैजनाले एकचोटि सर ट्याप ट्याप गरौँ। हाम्रो सन्याजीसँग आज धेरै पछि पर्सनली भेट भएको छ मेरो।
हाम्रो पर्सनल भेटघाटमा यसो हाम्रो गफसप चाहिँ खत्रै जाँदैछ।
ने न त भेट
हेर, रेकर्ड गरेर हाल्छौ मलाई थाहा, तिमीहरूले रेकर्ड गरेर हाल्छौ, त्यो रेकर्ड गरेर हाल्ने काम सुन न, सुनेपछि सक्यो क्या, त्यो रेकर्ड गरेर हाल्नुपर्छ भन्ने छ त छैन नि।
हाल्दा हुन्छ।
अब मैले त्यहाँनिर अन्डरवेयर ब्रा भनेर कुरा गरेको रेकर्ड गरेर हाल्दाखेरि भरे पछि मेरो हुनु लागेकोहरू, अब एक्सहरूको, उनीहरूको सासू ससुराहरू, बाउआमाहरू प्रेजेन्टको बाउ आमाहरूले सुन्दा के भन्छ मलाई?
मैले कपडाको सेल्स गर्थ्यो, मैले त्यसको एडभर्टाइज गरेको भन्नु न। Doesn't matter.
थाहा छ, मैले होइन टिकटकमा बसेर अरे म छाडा बोलेर एकजनाले त मलाई छोडेको रेकर्ड छ नि फेरि।
छाडा चाहिँ नबोल्नु। तपाईँको ब्रा सा
यो अहिले हामी बोलेको छाडै त हो त अनि।
कुन चाहिँ छाडा बोलेको थियो र?
यसलाई छाडै भन्छ, म यसरी बोल्दा छाडा भयो अरे अन्त ब्रेकअप। तर मलाई यति नि उ छैन आफूलाई।
बिजनेस हो, कपडा कम्पनीमा काम गरिरहेको छु, बिजनेस हो, बिजनेस is business हुन्छ। अब ब्रालाई म ब्रा नभनेर त्यसलाई लुकाएर त्यो कसरी सेल गर्ने हो र? अब ब्रालाई यसो देखाएर कट्टु हो यो, कट्टु किन्न आउनु हजुर भन्ने त हुन्छ नि।
त्यस्तै नर्मल भन्छ।
अनलाइन व्यापार भनेको यस्तै हुन्छ, जे छ त्यही देखाउनुपर्छ। ब्रालाई ब्रा, पेन्टीलाई पेन्टी।
होइन, मान्छेहरू नपस्नेलाई पस्दैन।
त्यही भएर त पछि लागिरहेछ नेपालीहरू। नेपाली पछि पर्नुको कारणै त्यही हो, अनलाइन व्यापार गर्न सकिन्न। बोल्नलाई ओहो पेन्टी भन्नु, पेन्टी व्यापार गरिरहेको छ साला, पेन्टी भन्न डराउँछ। अब मेडिकलमा
होइन हौ, यो मान्छेहरूलाई चाहिँ अब है एक्स भन्ने बित्तिकै तिमीहरूलाई चाहिँ सोध्नुपर्छ त्यो सेक्स भन्ने। तिमीहरू भाइ बहिनीहरू कहाँनिर हुन्छ, कहाँ छौ?
त्यो सेक्समा छोड्नु न, व्यापारमा सेक्स एक्स हुँदैन। व्यापार इज व्यापार हो,
अन्त व्यापार हो, व्यापारको कुरा हुँदैछ यहाँ।
व्यापार इज व्यापार हुन्छ। म पनि कपडा कम्पनीकै मान्छे हो, कपडा मेरो पनि घरमा कपडा कम्पनी नै छ। कम्पनी भन्दा पनि सप छ, कम्पनी त के भन्नु, सानो किराना पसल, फिस के भन्छ नेपालमा फ्यान्सी भन्छ होला एकजना, त्यस्तो छ।
फ्यान्सी पसल।
बोल्न डराउनु क्या,
बादरे दाजु, तिमीले तिम्रो गर्लफ्रेन्डलाई पूजा गरेर छोड्यौ कि च्यातेर छोड्यौ कि रेप गरेर छोड्यौ कि के गरेर छोड्यौ भन त?
कसलाई भने हो,
यस्तो हामी यस्तो ठाउँमा छौँ नि होइन, थाहा छ नि, केटा मान्छेले आफ्नो छोरीसम्म नभन्ने हामी त्यस्तो ठाउँमा छौँ नि फेरि।
त्यतिसम्म हरामी पनि नसोध्नु होला।
होइन न, तपाईँ हामीको कुरा नगरौँ न, हामी त अहिले त अब नपढे पनि शिक्षित भइसकेका छौँ होइन, हामी त्यस्तो हुनु पनि हुँदैन, हामी त्यति पशु हुनु हुँदैन।
म त के सोल्टिनीहरूले बोल्दा पनि म डराउँदै हिँड्छु, त्यस्तो खालको मान्छे।
तर होइन थाहा छ नि, आफ्नो बाउले आफ्नो छोराछोरीलाई पनि होइन अरूसँग बेचेको, आफूले नै खुद आफूले नै आफ्नो छोरीलाई बुढी बनाएको त्यस्तो ठाउँको मान्छेहरू हामी हो, त्यस्तो दुनियाँमा छौँ हामी।
कहाँ हो र, कुन ठाउँमा हो र तपाईँको त्यस्तो?
त्यस हाम्रोतिर होइन, हाम्रो नेपालमा पनि त्यस्तो भएको छैन, कति त्यस्तो घटनाहरू छैन। हाम्रोमा त त्यस्तो छैन। मैले आज लाइभ चाहिँ दिएको छुइनँ, तर न्युजतिर हुँदैन छपछप्ती। 3 वर्षको बच्चाले यस्तो यस्तो गर्यो रे।
न्युजमा हुँदै न्युजमा भयो भने, न्युजमा भयो भन्दैमा पङ पङ बोल्नुहुन्न नि।
कस्तो बोल्नुहुन्न? यो चिजहरू भनेको हामीले बोल्नुपर्छ, यो नबोलेर बस्ने चिज होइन यो चिज भनेको।
एआईको जमाना छ क्या आजकल त, ट्रान्सलेटर गर्छ।
के त एआईको जमाना हो? हाम्रो भर्खरै एउटा बालेन शाहज्यूले एउटा केटी मान्छेलाई उ गरेको होइन? कस्तो कुरा गर्नुहुन्छ? भर्खरैको एउटा न्युज छैन, उसको बाउले उसको छोरीलाई कस्तो कस्तो गरेको,
बालेन शाहजीले के गरे त?
त्यो केटीलाई उद्धार गरेको, त्यो न्याय दिनुभएको, जेलमा हालिदिएको।
अच्छा, उद्धार रहेछ। अनि यो ठाउँबाट उद्धार पनि हुन्छ त रहेछ।
ए बाबा, I mean त्यस्तो दलदलबाट चाहिँ निकाल्नु भएको, न्याय दिएको, उसलाई केटी मान्छेलाई सेभ गरेको, के भन्छ त्यसलाई?
छोरी मान्छेको लागि बालेन शाहले यो नेपालैभरि ब्लू बस रिलिज भइसकेछ त, आउँदैछ अब बिस्तारै। अब एकजना नारी त रोडमा सुतेर, रोडमा हो कि ओछ्यानमा हो, मलाई बालेन शाहले बलात्कार गर्यो भन्ने उफ्रिरहेको थियो त नराम्रो।
तिनीहरू चाहिँ एआई हुनसक्छ क्या।
यही होइन, 100% हो, तर त्यो झुट बोले हो, त्यो चुतिया हो।
त्यो पत्याउने चिज हो त, अचम्म पत्याउने चिज हो। त्यस्तो थाङ्नेहरू सुताएर हिँड्छ त।
के बोल्या हो, म त कन्फ्युज भएर म अघिदेखि 5 चोटि हेरेँ त्यो भिडियो होइन।
मैले नि हेरेँ क्या, अनि मलाई यो बाउली आइमै बाउली कि क्या कि के पुगेन, डोज पुगेन कि क्या जस्तो लाग्यो।
बाउली त त्यस्तो हो क्या, त्यो बाउली त त्यसै त त्यो आन्दोलनमा आएर बोल्या हो क्या, आन्दोलनमै छ त।
छ्या, त्यस्तो त त्यो अति नै हुन्छ क्या, त्यति साह्रो पनि हुनु हुँदैन क्या। छ्या, हाम्रो हरेक चिजहरू हाम्रो बदलियो होइन, हामी बस हामी समाज र हामी जनता बदलिनु सक्यौँ क्या।
नै हाम्रो नेपाल कहिले पनि सुध्रिँदैन,
सुध्रिँदैन। जति राम्रो मान्छे लिएर राखिदिनु त्यो नेतालाई बिगारिदिन्छ, त्यो नेतालाई बिगार्छ, तर हामी जनता सुध्रिँदैनौँ।
कहिले कहिले सुध्रिँदैन, त्यो त सिधा भन्छु, कहिले सुध्रिँदैन, गर्न दिन्न त
अनि
के भन्ने,
त्यही हो,
पैसा तिर्या होला, कति कति पैसा भन्ने होला। अनि यसरी सिकाइरहेको छ कि त्यो आन्दोलन गर्नेलाई एमाले केपी ओली मुर्दाबाद भन्दा यो होइन हौ जिन्दाबाद भन्नुपर्छ भनेर सिकाइरहेको छ। के हो त त्यो?
केही नि हुँदैन हौ, केही पनि हुँदैन हौ, कति केही नि हुन्न। अब यो लाने सबलाई झ्याप झ्याप झुपझुप पक्रिने, बाङ बाङ बुङ बुङ हान्ने सक्यो।
भाङ भाङ बुङ हान्ने हो, सिधा जेलमा हो, बोल्ने भन्दा कडा गर्नुपर्छ।
अन्त सबजनालाई बित्थामा त्यो हुने काम गर्ने हो नि त, सहीको लागि लड्ने हो नि यार।
म त यहाँ लाइफ
त्यो मर्नु लागेको बुढोलाई त्यसै त्यो 2-4 महिना त्यहाँ राख्यो भने मरिहाल्छ नि, किन लडिबस्नु त्यो बुढोको लागि?
नै बुढोको लागि मर्न दिनुहुन्न, बुढोलाई पनि बाँच्ने अधिकार छ।
जो जो त्यो आज त्यो यत्रो फुच्ची पनि बुढो बुढो इस।
तर त्यो बुढो बोलेकै छैन क्या, बुढोको त्यो बुढीहरू धेरै बोलिरहेछ त।
अन्त
सौतिन छोरी त उफ्रिरहेको छ झन् प्याट्याक प्याट्याक प्याट्याक, 16 वर्ष पुगेको छ कि छैन।
भाटा पुगेन।
त्यो कान काट्ने दिदी अस्ति कान नकाटेर हो कि क्या, फेरि सुनेर फेरि उफ्रिन गइरहेछ त, दिमाग खराब। अस्ति नै च्वाट पार्नुपर्ने हो, सुन्दै सुन्थेन होला।
बिचरा एउटा सोझो लिम्बूलाई चाहिँ इलामदेखि खेदायो बित्थामा होइन।
सोझो साझाले त हेर्नु त होला।
तर हाम्रो समाज चाहिँ सोझो, मतलब राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नै जानेको छैन क्या।
तिमी पनि भर्खर भर्खर पोइन्टमा आएको
को
तिमी।
यो कुरामा त फेरि म त हर्के नै हो फेरि, त्यो त्यस्तो होइन, त्यस्तो होइन, म त माटै हो, त्यस्तो होइन।
नहोरी नहोरी,
तर गलतलाई गलत र सहीलाई सही भन्ने हाम्रो के अरे लिडरतामा छ क्या, बुझ्यौ नि?
म धेरै बोल्दिनँ, रिस आउँछ क्या फेरि यार। के भएको त्यो
यस्तो कुरा छोडिदिउँ, यो हाम्रो बसको कुरा पनि होइन, हामीले गरेर केही हुने पनि होइन, केही नै होइन।
तिमी होइन, हुनु त हो, तिमी र म उफ्रेर हुनेवाला त केही पनि होइन।
Welcome Rana. अब यो 14 विन स्टिक खुवाइदिनु मलाई प्लिज गाइज।
तिमीलाई खानै मन लाग्छ भने सर्लकै खाउ न हौ,
मेरोमा ट्याप ट्यापै गर्दैन,
तर यो राजनीतिक कुरा नगर्नु होला।
नगर्नु, मेरो दिमागमा नि घुस्दैन नि, त्यो आउँदैन नि, मलाई थाहा पनि छैन।
कहाँबाट घुस्छ त? मलाई बाघ हान्छु भने हानेन।
8848, thank you. उयो विन स्टिक दिनु मलाई, मेरो त्यो यो मेरो दिमाग से बाहर कुरा हो यस्तो चिज चाहिँ।
होइन, यो त्यो विन स्टिक लगेर चाहिँ के हुन्छ हौ तपाईँलाई? यो विन स्टिकको सबै उता।
त्यो तपाईँको बनाएर मात्रै हुन्छ, म चाहिँ हारे हारेको नि तपाईँको बनेर मात्रै हुन्छ।
ल सबजनाले उहाँ हाम्रो सन्याजीलाई माया गरिदिनु होला गाइज, मलाई नगर्नु, नो प्रब्लम। के हान्छ भने बाघ साग हान नि केटा हो, अलिकति डराउने तले यार, त्यो न त फुल एउटा फुल पनि आएको छैन राणा
अँ लु त, जिन्दगीमा के अरे तपाईँको बाघ आएको छ?
जिन्दगीमा होइन। अहिले लगभग लगभग कति मिनट भयो भन्दा 30 मिनट भयो म लाइभ बसेको, एउटा फुल पनि आएको छैन। जिन्दगीको कुरा छोड्नु न।
बिजोग रमाइलो छ यार, मेरो पनि छैन यार आजसम्म यार, के साह्रो हेटिङ हो यो।